Okay, so how to be baptized in the Holy Spirit? पवित्र आत्मामा कसरी भरिने? धेरैजनाले प्रश्न गर्छन् अनि lot of people they are confused. अनि धेरै मान्छेहरू कन्फ्युज पनि भएका छन्। भन्नुको अर्थ चाहिँ गडबडीमा परेका छन्। There are so many teachings है, धेरै धेरै शिक्षाहरू चाहिँ पवित्र आत्माको विषयलाई लिएर मानिसहरूले सिकाएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू कुन चाहिँ सही हो र कुन चाहिँ गलत हो त्यो मानिसहरूले बुझ्न सकेका छैनन्। अनि कतिजना विश्वासीहरूले चाहिँ के भन्छन् भने, so the Pentecostal or the Charismatic, they believe in this way, the Presbyterian and the Baptist believes in this way. So there are lot of teachings. धेरै यस्ता खालका शिक्षाहरू भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू कन्फ्युज भएको छन्। तर तपाईँहरू त्यसको लागि चाहिँ गडबडीमा पर्नु पर्दैन। But what the Bible says, बाइबलले चाहिँ के भन्छ पवित्र आत्माको भरपुरीको विषयलाई लिएर भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। अनि God want His Holy Spirit who indwells you because you are a believer in Jesus to fill you to overflowing with power to serve Him. अब पवित्र आत्माले चाहिँ इफिसी 5:18मा तपाईँले पढ्नुभयो भने, तपाईँले इफिसियन्स 5:18 खोल्नुहोस्। इफिसी 5:18 पावलले लेखेको पत्र तपाईँले पढ्न सक्नुहुन्छ। म अलिक खोल्नुमा अलिक ढिलो ढिलो हुन्छु, तपाईँले पाउनुभयो भने तपाईँले पनि पढ्न सक्नुहुन्छ है। इफिसी 5:18मा के भनेको छ भने, दाखमद्यले नमातियो, कारण त्यो विषालिसित हो र तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कोसँग भजन, गीत, आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सबै कुराको निम्ति प्रभु यीशुको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। तपाईँ र म सबैजनालाई, हामी सबैजना जतिले प्रभु यीशुलाई विश्वास गरेका छौँ, पवित्र आत्माले हरेकलाई भर्न चाहनुहुन्छ, प्रत्येकलाई भर्न चाहनुहुन्छ। हामी सबैजना चाहिँ जब हामी प्रभुमा विश्वास गर्छौँ नि, the moment we were saved, the Holy Spirit baptize us into the body of Christ. बुझ्नुभयो कि भएन? जतिखेर चाहिँ हामी प्रभु यीशुलाई विश्वास गर्छौँ, हाम्रो बप्तिस्मा चाहिँ यीशु ख्रिस्टमा हुन्छ। अनि त्यो बप्तिस्मालाई चाहिँ हामी भन्छौँ, this baptism we call baptism in Jesus Christ. अनि त्यसलाई चाहिँ हामी in somehow we call water baptism, त्यसलाई पानीको बप्तिस्मा पनि भन्छौँ। अनि यसो पनि हामी भन्छौँ कि we come into Christ and His Spirit comes into us. अनि पवित्र आत्मा चाहिँ जब प्रभु यीशु ख्रिस्टमा आएपछि चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। अनि धेरैजना मान्छेहरू चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ हामीले जतिखेर प्रभु यीशुलाई पायौँ त्यतिखेर नै पवित्र आत्माको बप्तिस्मा पनि पायौँ भन्छन्। So accepting Christ and baptism in the Holy Spirit is this two different things. यो दुईटा भिन्नै भिन्नै कुरा हो। So I will explain you later. तर तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो, जुन घडी चाहिँ हामी प्रभु यीशुमा विश्वास गर्छौँ त्यतिखेर चाहिँ हामी के हुन्छौँ, we sealed by the Spirit. हामी पवित्र आत्माले चाहिँ हामी छाप लाग्छौँ भनेर भनेको छ है। अनि प्रभु यीशुले के भन्नुभयो, चेलाहरू जब पुनरुत्थानको पछाडि चेलाहरू चाहिँ हताश भएर बसिराखेको बेला चाहिँ त्यतिखेर प्रभु यीशु ख्रिस्ट चेलाहरू कहाँ देखा पर्नुभयो, त्यो भिडमा आएर देखा पर्नुभयो। अनि प्रभु यीशुले भन्नुभयो, सालोम, तिमीहरूलाई शान्ति होस्। अनि उहाँले चाहिँ फुक्नुभयो अनि उहाँले भन्नुभयो, आत्मालाई ल्याऊ। त्यसको मतलब चाहिँ they were sealed by the Spirit. त्यसको मतलब चाहिँ उहाँ चाहिँ मानिसहरू त्यतिखेर चाहिँ पवित्र आत्माले छाप लागे, तिनीहरू परमेश्वरका छोराछोरीहरू हुन् भन्ने कुरोको प्रमाण त्यहाँनिर देखिन्छ। तर अर्को कुरो चाहिँ के छ भने, this means that someone asks, have you been baptized in the Holy Spirit? If you are a Christian, the answer is always yes. बुझ्नुभयो कि भएन? यस, तपाईँले पवित्र आत्मा पाउनु भएको छ। सो पवित्र आत्मा बिना तपाईँको उद्धार हुँदैन। Without the work of the Holy Spirit you cannot be saved. त पवित्र आत्माको काम छ त्यहाँनिर, पवित्र आत्माले तपाईँलाई तपाईँको जीवनमा काम गरेछ। If you answer no, then you are really saying that you are not in Christ or you are not saved. तपाईँले भन्नुहुन्छ मेरोमा पवित्र आत्मा छैन, त्यसो भन्नुहुन्छ भने तपाईँ चाहिँ बाँचेको चाहिँ छैन। तर सेभिङ एक्सपिरियन्स अनि power receiving experience is two different experience.
बुझ्नुभयो कि भएन? एउटा बाँचेको अनुभव छ, अर्को चाहिँ के गरेको छ, माथिबाटको सामर्थलाई रिसिभ गरेको कुराहरू छ। बुझ्नुभयो? र यो कुरा म तपाईँहरूलाई देखाउन चाहँदैछु। So let me mention four things the Holy Spirit does for you the moment you come to Christ. पवित्र आत्मा जब तपाईँभित्र आउनुहुन्छ, चारवटा कुराहरू तपाईँको जीवनमा हुन्छ। Born again by the Spirit of God. तपाईँ र म यूहन्ना 3:5 मा तपाईँले पढ्न सक्नुहुन्छ। यूहन्ना 3:5 मा तपाईँले खोल्नुहोस्, गस्पल अफ जोन पढेको चाहिँ राम्रो हुन्छ ल। यूहन्ना 3:5 मा चाहिँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मियो भने परमेश्वरको राज्यमा, जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। यहाँनिर के भनेको छ भने पानी र आत्मा, the word and spirit. बुझ्नुभयो कि भएन? अनि त्यो गरेको छ भने चाहिँ ऊ बाँचेको छ प्रभु येशू ख्रीष्टमा, तर उसले त्यो गरेको छैन भने चाहिँ ऊ बाँचेको छैन। यो पहिलो कुरो, आत्माले, पवित्र आत्माले काम गर्ने तपाईँ र मेरो जीवनमा जब प्रभु येशूलाई हामी विश्वास गर्छौँ, हाम्रो पहिलो कुरो चाहिँ प्रभुले के गर्नुहुन्छ अरे, हामी नयाँ जन्म पाउँछौँ। त्यो चाहिँ यो वचनबाट प्रमाण हुन्छ। बुझ्नुभयो? अर्को कुरो चाहिँ दोस्रोमा चाहिँ भनेको indwelt by the Spirit, First Corinthians 6:19-20। त्यहाँनिर तपाईँलाई के भनेको छ भने, के तिमीहरू जान्दैनौ, तिमीहरू चाहिँ पवित्र आत्माका मन्दिर हौ। हामी चाहिँ पवित्र आत्माको मन्दिर हो। हामीले खोलेको चाहिँ राम्रो हुन्छ। कोरिन्थीको किताब तपाईँले खोल्नुहोस्, First Corinthians 6:19-20। Okay. तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूमाथि बास गर्नुहुन्छ। He reside inside of you. है, त्यो याद गर्नुहोस्, बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसै कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। The second point, तपाईँले यो कुरो बुझ्नुहोस्, जब तपाईँ र म प्रभु येशूमा आउँछौँ, प्रभु येशूलाई विश्वास गर्छौँ, हामी उहाँको मन्दिर, यो शरीर चाहिँ उहाँको मन्दिर बन्छ। किनभने हाम्रो शरीरभित्रै हाम्रो आत्मामा चाहिँ उहाँको आत्मा, the Spirit of Christ lives inside of us. बुझ्नुभयो कि भएन? पवित्र आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ। अब तेस्रो पोइन्ट म तपाईँलाई देखाउँछु, baptize by the Spirit, 1 Corinthians 12. अब तपाईँले पहिला कोरिन्थी 12:13 मा पढौँ ल। पहिला कोरिन्थी 12:13 मा के भनेको छ त भने, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। बुझ्नुभयो कि भएन? एउटै पवित्र आत्मा, पवित्र आत्मा दुईटा तिनटा छैन, एउटै छ त एउटै शरीरमा। That means we are baptized in the body of Christ. बुझ्नुभयो कि भएन? हामी चाहिँ पवित्र आत्माले चाहिँ क्रिस्टको देहभित्र, क्रिस्टको शरीरभित्र भनेको क्रिस्टको मण्डलीभित्र चाहिँ हामी बप्तिस्मा भएका छौँ। अब म तपाईँलाई अर्को एक्सपिरियन्स म देखाउँछु। अर्को कुरो चाहिँ के हो भन्दाखेरि sealed by the Spirit of Christ, sealed by the Spirit. एफिसी 1:13 मा तपाईँले खोल्नुहोस् फेरि, एफिसी 1:13 मा, एफिसी 1:13 मा के भनेको छ? हामी चाहिँ आत्माले छाप लागेका छौँ। ओके, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लागेको छ। सो के भनेको छ? सिल्ड। अब यो सबै कुरो चाहिँ तपाईँको जब बोर्न एगेन एक्सपिरियन्स हुन्छ, नयाँ जन्मको जब तपाईँको अनुभव हुन्छ, so you receive all this. बुझ्नुभयो कि भएन? अब म तपाईँलाई अर्को कुरो, this four things happen when you trust Christ and are never repeated. बुझ्नुभयो कि भएन? यो कुरो चाहिँ तपाईँ जब क्राइस्टमाथि, प्रभु यीशुमाथि विश्वास गर्नुहुन्छ, यो चारवटा कुराहरू हुन्छ। अब नेक्स्ट पोइन्ट म तपाईँलाई देखाउन चाहेको चाहिँ, so how you receive the gift of the Holy Spirit. अनि अर्को सेन्समा चाहिँ हामी के भन्छौँ? पवित्र आत्माको बप्तिस्मा। बुझ्नुभयो कि भएन? The baptism in the Holy Spirit. अब यहाँनिर बाइबलले के भनेको छ, तपाईँलाई र मैले जसरी उद्धार पायौँ, the way you receive salvation, जसरी तपाईँले र मैले उद्धार पायौँ, जसरी बाई फेथ, विश्वासमा हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौँ र हामीले प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दा हामीले उद्धार र मुक्तिलाई पायौँ। अब त्यसरी नै पवित्र आत्मालाई पनि हामी विश्वासमा नै प्राप्त गर्न सक्छौँ। यसलाई चाहिँ के भनिन्छ भने द भरपुरी, the baptism in the Holy Spirit। धेरै ठाउँमा त्यो भन्छन्, कतिमा चाहिँ filling of the Holy Spirit, कतिजनाले चाहिँ भन्छन् पवित्र आत्मामा भरिनु पनि भनेर भन्छन्। It is a gift promised by God. यो चाहिँ वरदान हो। कसको? कसले प्रतिज्ञा गरेको? परमेश्वरले। प्रभु यीशुले के भन्नुभयो? म जानु अवश्य छ। तपाईँले हेर्नुभयो भने लुका 11:13मा अनि 9:12मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुनेछ, "How much more will your Father in heaven give the Holy Spirit to those who ask him?" पवित्र आत्माको बारेमा यहाँनिर प्रभु येशूले भन्नुहुँदैछ, जब तिमीहरूले आफ्ना छोराछोरीले केही कुरो माग्दाखेरि के तिमीहरू उनीहरूले रोटी माग्यो भने केही अरू केही कुरो दिन्छौ र? माछा माग्यो भने के तिमीहरूले अरू कुनै त्यसको विपरीत दिन्छौ र? दिँदैनौ नि त। तिमीहरूले असलै कुरो छोराछोरीलाई दिन्छौ। त्यसै गर्दाखेरि जब तिमीहरूले परमेश्वरसँग पवित्र आत्मा माग्छौ त उहाँले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ। दिने चाहिँ को रहेछ? पिता। कसको द्वारा? यीशु ख्रीष्टद्वारा दिनुहुन्छ है। अनि अर्को दोस्रो कुरो चाहिँ के हो? Begin to praise God as you receive in faith. परमेश्वरलाई प्रशंसा दिनुहोस्। मान्छेले धेरैले स्ट्रगल गर्छ पवित्र आत्माको भरपुरी पाउनुको निम्ति, धेरै सङ्घर्ष गर्छ। बाइबलमा चाहिँ त्यसो भनेको छैन। It's very simple, एकदमै साधारण छ। What you need to do is first ask in faith. पहिला चाहिँ के गर्ने तपाईँले? विश्वासमा तपाईँले माग्ने। अनि दोस्रो चाहिँ तपाईँले के गर्ने? Begin to praise God as you receive in faith. जब तपाईँले ग्रहण गर्नुभयो पवित्र आत्माको, जसरी तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभयो, उद्धार पाउनुभयो, त्यस्तै पवित्र आत्माको भरपुरीमा पनि तपाईँले माग्नुहोस् अनि पाएपछि प्रभुलाई प्रशंसा गर्नुहोस्। बाइबलमा भनेको छ, लुका 24को 48देखि लिएर 53मा तपाईँले पढ्नुभयो भने, हामी खोलौँ त्यहाँनिर। लुका 24को 48देखि लिएर 53। के अरे, बाइबलको वचन चाहिँ पढ्नुपर्छ है, अनि मात्रै बुझिन्छ, बुझ्नुभयो? लुका 24, ओके, लुका 24को तपाईँको 48 टु 53 छ। 48 टु 53 छ कि छैन? ओके। तिमीहरू यी कुराहरू साक्षी छौ। हेर, म मेरा पिताको प्रतिज्ञा, see, the promise of the Father, यहाँ राम्रो याद गर्नुहोस् है। हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरूकामा पठाउँछु, तर म माथिबाटको शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहर यरूशलेममा बस्नु। तिमीहरू यहीँ बस्नु, तिमीहरू कतै नजानु। माथिबाटको प्रतिज्ञा नआइकन चाहिँ तिमीहरू कहीँ पनि नजानु, यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभएको थियो। 50 पदमा के भनेछ? त्यसपछि उहाँले तिनीहरूलाई, त्यो 50लाई तपाईँले छोड्नुहोस्, 51लाई तपाईँले छोड्नुहोस्, अनि तपाईँले 52 र 53मा पढ्नुहोस्। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरूशलेममा फर्के है। अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर लागिरहे। उनीहरू बसिराखेका थिए। म तपाईँलाई देखाउन चाहन्छु, जब उनीहरू त्यहाँनिर बसिराखेको थिए, परमेश्वरले चाहिँ के गर्नुभयो? आत्मालाई पठाउनु भयो। त्यो चाहिँ रिजरेक्सन सन्डेदेखि लिएर पेन्टिकोस्ट सन्डे उता तल 7 विक्स लेटर त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ आउनुभएको छ। जसरी प्रभु यीशुले प्रतिज्ञा गर्नुभएको थियो, त्यो अनुसार चाहिँ पवित्र आत्मा उत्रनु भएको छ। अनि तिनीहरू चाहिँ त्यो मन्दिरमा बसिरहे, प्रार्थना गरिरहे, बसिरहे भनेर भनेको छ। अनि तेस्रो कुरो चाहिँ you can speak with supernatural language. जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ, तिमीहरूले चाहिँ अन्य भाषामा बोल्नेछौ भनेछ। The Holy Spirit come on them. को माथि भन्दा चाहिँ 120 जो मान्छेहरू थिए, त्यो अप्पर रुममा जो बसिराखेका थिए, त्यो मानिसहरूमाथि जब पवित्र आत्मा चाहिँ खनिनु भयो, आउनुभयो तिनीहरूमाथि, the Holy Spirit came upon them and they spoke in tongues. बुझ्नुभयो कि भएन? उनीहरू अन्य भाषामा बोल्नु लागे। अब धेरै टिचिङहरू यस्तो खालको टिचिङहरू छ। पवित्र आत्मा मैले पाएँ, I receive the baptism in the Holy Spirit, but I don't speak in tongue. So many people, they say like this. So म तपाईँलाई देखाउँछु त्यो राइट हो या रङ हो। I am going to explain you. कतिजना मान्छेले भन्छ, मैले पवित्र आत्मा चाहिँ पाएँ तर अन्य भाषा चाहिँ बोल्दिनँ। अब धेरै मान्छे त्यही भइरहेछ अनि त्यहाँ डिफ्रेन्ट टिचिङ्सहरू बिल्ड भएको छ त्यहाँनिर। तर इन सिम्पल वे म तपाईँलाई प्रमाणहरू, प्रुफहरू देखाउँछु बाइबलबाट कि जब मानिस पवित्र आत्माले भरिन्छ, when the persons filled with the Holy Spirit, the initial evidence, पहिलो सुरु प्रमाण चाहिँ के हो? They spoke in tongues. बुझ्नुभयो कि भएन? टङ्स, डाइभर्सिटी अफ टङ्स अनि इन्टरप्रिटेसन अफ टङ्स, फेरि त्यो डिफ्रेन्ट डिफ्रेन्ट हो। बुझ्नुभयो कि भएन? अन्य भाषामा बोल्नु, विभिन्न भाषामा बोल्नु अनि अन्य भाषाको उल्था गर्ने वरदान, यो विभिन्न कुरो हो। I am going to come on this series next week or the following weeks. But here म तपाईँलाई देखाउन खोजेको चाहिँ के हो भने चाहिँ, when you receive the Holy Spirit, जब तपाईँले पवित्र आत्माको भरपुरी पाउनुहुन्छ, तपाईँले यो कुरोले प्रमाण दिन्छ कि you will start speaking in tongue. बुझ्नुभयो? अब okay, the Bible evidence of the baptism of the Holy Spirit है। अब तपाईँले यहाँनिर हेर्नुहोस् वचनमा, म तपाईँलाई देखाउँछु। And when the day of Pentecost was fully come, they were all with one accord in one place. And suddenly there came a sound from heaven as of rushing mighty wind, and it filled all the house where they were sitting. अघि मैले भने तपाईँलाई होइन, उनीहरू प्रेरितको किताबमा छ यो, जहाँनिर उनीहरू बसिराखेका थिए त्यहाँनिर चाहिँ के भयो, पवित्र आत्मा उत्रिनु भयो। अनि त्यहाँनिर भनेको छ, only one time in the Bible you see this kind of thing. तर that doesn't mean कि त्यो भयो अनि त्यहाँबाट चाहिँ त्यो रसिङ विन्ड, त्यो टङ्स अफ फायर अरूतिर तपाईँले देख्नु हुँदैन। त्यो युग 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 युगमा मानिसहरूले डिफ्रेन्ट एक्सपिरियन्सहरू गरे, तर यहाँनिर के भनेको छ तपाईँले राम्रो बुझ्नुहोस् है। And there appeared unto them a cloven of tongues like as of fire, and it sat upon each of them, and they were filled with the Holy Spirit, Holy Ghost, and began to speak with other tongues as the Spirit give them utterance. अब पवित्र आत्माले जब तपाईँ भरिनुहुन्छ नि, पवित्र आत्माले तपाईँलाई त्यो भाषा दिनुहुन्छ, as the Spirit gives utterance. तपाईँले मुख खोल्नुपर्छ, you need to open your mouth. बुझ्नुभयो कि होइन? तपाईँले मुख खोल्नुपर्छ। पवित्र आत्माले आएर तपाईँलाई बोल कि बोल पार्दैन होइन। पवित्र आत्मा चाहिँ फोर्सिङ स्पिरिट होइन नि त फेरि, बुझ्नुभयो कि भयो? जबरजस्ती ठेलेर जबरजस्ती गरेर गर्ने होइन पवित्र आत्मा। You need to play your part, you need to speak. बुझ्नुभयो? तपाईँले चाहिँ बोल्नुपर्छ है। म तपाईँलाई देखाउँछु, there are many Bible verse तपाईँलाई म दिन चाहन्छु। मर्कुस 16:17 प्रुफमा तपाईँले हेर्न सक्नुहुन्छ, मर्कुस 16:17 अनि कोरिन्थी फर्स्ट कोरिन्थी 14:5 देखि लिएर 18, whole chapter you can read. तपाईँले पहिला कोरिन्थी 14:5 देखि लिएर 18 पुरा पढ्न सक्नुहुन्छ। अनि तपाईँले प्रेरित 2:1 देखि लिएर 4 पढ्न सक्नुहुन्छ। अनि प्रेरित 8 अध्यायको 14 देखि लिएर 18 पढ्न सक्नुहुन्छ। अनि प्रेरित 9 अध्यायको 17 पद पढ्न सक्नुहुन्छ। प्रेरित 10 अध्यायको 44 देखि लिएर 46 पद पढ्न सक्नुहुन्छ। यो सबै बाइबलको पदहरूमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर के भनेको छ भने, जब उनीहरू पवित्र आत्माले भरिए तिनीहरूले अन्य भाषामा बोले भनेर भनेको छ है। अब इन एक्ट्स 19:1-7, बुझ्नुभयो कि भएन? अब मैले तपाईँलाई देखाउन खोज्दै गरेको कुराहरू चाहिँ यो स्टेटमेन्टलाई हेर्नुहोस्। यो स्टेटमेन्ट मैले यहाँ लेखेको छु। Here are 5 recorded instances of from one to many individual receiving baptism in the Holy Spirit over a period of 20 years. हेर्नुहोस् है, Saul was one, and there were also 120 were received on the day of Pentecost. बुझ्नुभयो कि भएन? अब यो तपाईँले हेर्नुहोस्, पेन्टिकोस्टको दिनदेखि लिएर अर्को 20 इयर्स लेटरसम्म, जब इफिसीमा भएका विश्वासीहरूले पवित्र आत्माको भरपुरी पाए, उनीहरूले अन्य भाषामा बोले। अनि तपाईँले यहाँनिर देख्नुहुन्छ कि तपाईँले र मैले जो कुराहरू पवित्र आत्मामा भरपुरी पाउँदाखेरि, पवित्र आत्मामा बप्तिस्मा पाउँदाखेरि चाहिँ बोलिने अन्य भाषा चाहिँ तपाईँको यहाँ विभिन्न ठाउँमा, अब यो पाँचवटा ठाउँमा जो भनेको छ, 3 times out of this 5 instances it is recorded that they spoke with tongues. अब तीनवटा जग्गामा चाहिँ के भनेको छ, उनीहरूले अन्य भाषामा बोले भनेको छ। And they receive the Spirit. Then other two passages infer that they did. अरू दुईटामा पनि भनेको छ, तर हाउ म तपाईँलाई एक्सप्लेन गर्छु। अरू दुईटा जग्गामा पनि भनेको छ कि उनीहरूले जब पवित्र आत्मा पाए उनीहरूले अन्य भाषामा बोले भनेर भनेछ। पावल हिमसेल्फ सेड, पावलले के भनेको छ त? प्रेरित पावलले के भनेको छ? पहिला कोरिन्थी 14:18, पहिला कोरिन्थी 14:18 पावलले भन्छ, म अन्य भाषामा सबैभन्दा ज्यादा बोल्दछु। बुझ्नुभयो कि भएन? म अन्य भाषामा सबैभन्दा ज्यादा बोल्दछु। तपाईँले बादमा पढ्नुहोस्, बाहिर मान्छे आए जस्तो लाग्यो। अनि के भनेछ पावलले? I thank my God, I speak with tongues more than ye all. We know he didn't start speaking in tongues before he received the baptism of the Holy Spirit. उसले पवित्र आत्माको भरपुरी नपाउनु आखिरी उसले अन्य भाषा बोल्दैन थियो। जब पवित्र आत्माको भरपुरी उसको जीवनमा आयो तब उसले अन्य भाषामा बोल्नु थाल्यो। सो फर्स्ट एभिडेन्स, पहिलो प्रमाण, तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउँदाको पहिलो प्रमाण चाहिँ you speak in tongue, अन्य भाषामा तपाईँले बोल्नै पर्छ। अब तपाईँले यो त हार्डकोर पेन्टिकोस्टल रहेछ भन्नुहुन्छ भने पनि होइन, तर बाइबलले भनेको it's not a hardcore Pentecostal or charismatic church, but the Bible says प्रमाणै प्रमाण, पाँचवटा होइन, फाइभ, त्यो पाँचवटा प्रमाणमा मैले तिनवटा देखाएँ। अनि यहाँनिर म तपाईँलाई यसरी प्रमाण दिन चाहन्छु। Therefore it is the logical to assume that receive the Holy Spirit the same as everybody else with the evidence of speaking in other tongues. The Bible says, अब यहाँनिर म तपाईँलाई प्रमाण गर्छु। बाइबलले के भन्छ भने, the Bible says in the mouth of two or three witness every word may be established. Matthew 18:16. We have three scripture witnesses. So how you can deny? अब यहाँनिर पाँचवटा इन्स्टेन्सेसमा तिनवटाले त भनेको छ कि जब उनीहरूले पवित्र आत्मा पाए उनीहरूले अन्य भाषामा बोले। अब भन्नुहुन्छ होला त्यो अरूले त्यो दुईटा ठाउँमा भनेको छैन भन्नुहुन्छ होला, तर तिनवटा ठाउँमा भन्दा भइहाल्यो। मत्ती 18:16 भनेको छ, दुई अनि तिनवटा विटनेस भयो भने, गवाही भयो भने त्यो पक्का हो। एउटाले भन्यो भने हामी पत्याउँदैनौँ, दुईटाले भन्यो भने अलिअलि पत्याउँछौँ, तिनटाले भनेपछि त हामी पुरै पत्याउँछौँ नि त। अब तपाईँ भन्नुहुन्छ मैले पवित्र आत्मा पाएँ तर अन्य भाषामा बोल्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँले पवित्र आत्मा पाउनु भएको छैन, पवित्र आत्माको भरपुरी पाउनु भएको छैन। पवित्र आत्मा त हुनुहुन्छ तपाईँसँग, तर पवित्र आत्माको सामर्थलाई, शक्तिलाई तपाईँले प्राप्त गर्नुभएको छैन है। ओके, अब म तपाईँलाई अर्को कुरा देखाउँछु। This should be sufficient to cause any thinking person to believe that speaking with tongue is an evidence or a sign that you are filled with the Holy Spirit. यसले प्रमाण पुरा दिन्छ कि यति कुरोलाई तपाईँले विश्वास गर्नुभयो भने पवित्र आत्माको भरपुरी पाउँदा चाहिँ अन्य भाषामा बोलिँदो रहेछ भन्ने कुरो यो प्रमाण हो है। We cannot see the Holy Spirit with our physical eyes for he is a spirit. हामी देख्दैनौँ पवित्र आत्मालाई, तर केबाट देख्छौँ? त्यो इभिडेन्स छ नि त, त्यो प्रमाण छ नि त, त्यो भाषा हो। Some were praising God, some were filled with the joy of the Lord, and some were prophesying there. कतिले चाहिँ आनन्दमा भरेको थियो, कतिले प्रशंसा गरिराखेको थियो, कतिले प्रभुका कुराहरू गरिराखेको थियो। All those instances were there, but all these three evidences prove that if you are filled with the Holy Spirit, you speak in tongue. Again, again, again and again I am emphasizing. म घरिघरि यो कुरालाई दोहोऱ्याउँदैछु। पवित्र आत्मामा भरपुरी भएको मान्छेले अन्य भाषामा बोल्छ। अब म तपाईँलाई इन्टरेस्टिङ वान देखाउँछु म। What did Simon says? अब यो एउटा सिमोन भन्ने मान्छे त यत्रो अक्षरमा इन बिग Sentences I wrote there. ठुलो सेन्टेन्समा मैले लेखेको थिएँ। त्यो सिमोन जादुगरवालाले चाहिँ के देख्यो त? यो सामरीमा भएको सामेरिटियन्सहरूको बिचमा भएको घटनालाई म यहाँ तपाईँहरूको अगाडि देखाउँछु है ल। अनि के भनेछ? Therefore there had to be a physical evidence that registered on Simon physical sense for him to know that the Samaritans had received the Holy Spirit. हेर्नुहोस् है, it is only a logical to assume that it was the same evidence that was registered elsewhere. It was the same sign or evidence that convinced the six Jewish brethren who went with Peter to Cornelius' house. बुझ्नुभयो? यहाँनिर यो सिमोन जादुगरले के भन्छ, मानिसहरू समरेटियन्सहरूले चाहिँ पवित्र आत्माको भरपुरी पाइराखेका थिए। त्यो पवित्र आत्माको भर कतिजनाले भन्छ, ओ in this three point we agree, but what about the Samaritans? They never spoke in tongue, but they said that they were filled with the Holy Spirit. अब यो सेन्टेन्सबाट तपाईँले बुझ्नुहुन्छ, त्यो सिमोन जादुवालाले चाहिँ देख्यो नि त, पवित्र आत्माले भरेको त्यो हल्लेको मात्रै देखेन होला उसले, तिनीहरूले अन्य भाषा बोलेको थियो, तर यहाँ मेन्सन गरेको छैन तिनीहरूले अन्य भाषा बोले भनेर, तर प्रमाण चाहिँ त्यहाँनिर छ, तिनीहरूले बोले। अनि उसले किन्नु पनि खोजेको छ त्यहाँनिर, अनि पत्रुसले उसलाई गाली गरेको छ। बुझ्नुभयो कि भएन? अब त्यहाँदेखि तपाईँले त्यहाँबाट पछाडि तपाईँले हेर्नुहुन्छ, कर्नेलियसको घरमा जब पत्रुस गयो, अनि पत्रुसको साथमा त्यहाँ जिउसहरू पनि थिए, यहुदीहरू पनि थिए। अनि ती यहुदीहरूले, ती अन्य जातिहरूले पनि पवित्र आत्मा पाए भन्ने कुरोहरू देख्दाखेरि तिनीहरूले अन्य भाषामा बोले। ओहो, तिनीहरू पनि छक्कै परे। अनि पवित्र आत्माको भरपुरी आउँदाखेरि त मानिसहरूले अन्य भाषामा बोल्दो रहेछ भन्ने कुरोको प्रमाण त्यहाँ पनि देखिन्छ। ओके, अब प्रेरित 8:18मा होइन, there had to be some kind of signs or evidence that registered on Simon physical sense. राम्रो उदाहरण है, for him to know that the Samaritans had received the Holy Spirit. That means the Samaritans, they spoke in tongues. बुझ्नुभयो कि भएन? उनीहरूले पनि अन्य भाषामा, समरेटियन्सहरूले पनि अन्य भाषामा बोलेको कुरा चाहिँ यो सिमोनले गवाई दिइराखेको छ। On Simon physical sense, okay, it had to be more than the fact that the people were joyous, because in the first verse in that chapter we find that verse was great joy in the city. बुझ्नुभयो कि भएन? जब हामी पहिलो खण्डमा हामीले हेऱ्यौँ भने के भनेछ, जब उनीहरूले पवित्र आत्माको भरपुरी पाए, अन्य भाषामा बोले, त्यहाँनिर चाहिँ आनन्द भयो भनेको छ। अनि त्यो सिटीमै भनेको छ, in whole city there was a joy. So joy हुँदो रहेछ, आनन्द हुँदो रहेछ पवित्र आत्मामा भरपुरी हुँदाखेरि। So you want to receive this spirit, the baptism of the Holy Spirit? लिन चाहनुहुन्छ नि? तपाईँहरू धेरैजना भरिनु भएको छ, तर तपाईँहरू एकदमै गडबडी भइरहेछ, म बोल्दिनँ अन्य भाषामा तर पवित्र आत्मा चाहिँ पाएँ, त्यस्तै खालको टिचिङ पाउनुभयो होला। Me also, I was so immune in the beginning. सुरुमा मलाई यस्तो प्रकारले शिक्षा दिएको थियो कि the moment you receive Christ, you are baptized with the Holy Spirit. And that was such a lie teaching I had for so many years. मलाई के भने त, जुन घडी चाहिँ तैँले पवित्र आत्मा के अरे प्रभु यीशुलाई विश्वास गरिस्, त्यही घडी चाहिँ तैँले पवित्र आत्मा पाइस् भनेकोले गर्दा मलाई चाहिँ यो सबै ट्रुथहरू थाहा थिएन। The Bible says when you will know the truth, the truth will set you free. जब बाइबलले भन्छ जब तिमीहरूले सत्यलाई जान्दछौ त सत्यले चाहिँ तिमीहरूलाई स्वतन्त्र गर्छ। आमेन। आमेन भन्नुहोस् न यस्तो कुरामा। Okay. अनि यहाँनिर के भनेको छ भने चाहिँ, okay, it had to be more than the fact the people were joyous. है, मानिसहरू आनन्दले भरिराखेका थिए। जब पवित्र आत्मा भरि आउनुहुन्छ त हामी पवित्र आत्माको भरपुरी जब पाएपछि चाहिँ त्यहाँ आनन्द हुन्छ। Likewise the sign couldn't have been devils being cast out or healing take place, because these things also had occurred previous to the outpouring according to the same chapter. यही च्याप्टरमा तपाईँले पढ्नुभयो भने त्यहाँ अरू अरू भूत आत्माहरू निकाले, मानिसहरू चङ्गाए, यस्तो कुराहरू पनि भनेको छ। तर विशेष गरी मैले देखाउन खोजेको चाहिँ तपाईँलाई के हो भने चाहिँ, हामीले जब पवित्र आत्माको भरपुरी पाउँछौँ, पवित्र आत्माको भरपुरी पाउँदाखेरि चाहिँ एउटा चिन्ह चाहिँ के रहेछ?
अन्य भाषामा हामी बोल्दो रहेछौँ। त त्यो कुरो चाहिँ हामीले जान्नु जरुरत छ। We cannot see the Holy Spirit with our physical eyes. Okay, मैले यो सायद दोहोरिएछ। Therefore there had to be a physical evidence to resist. Okay, यो two times I repeated this one, sorry. Okay, त्यो चाहिँ कर्नेलियस, या तपाईँले प्रेरित 10 अध्यायको 46 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। Okay, to answer the question, अब त्यो प्रश्न सिमोनको ठाउँमा जो सिमोनले जो गरेको कुराहरूमा मान्छेले त्यस अनुसार जो प्रश्न गर्छन्, त्यो तपाईँलाई म एन्सर दिँदैछु यहाँ। It is necessary to speak in tongues? Okay, let us put in this way, okay, के अन्य भाषा बोल्नै जरुरी छ? Okay, let's put this way. If you want a New Testament experience and want to make sure you have this Holy Spirit that the apostle and the early church had, that you want to speak with tongues. अब यो कुरो भनेपछि के भन्नु? यदि हामी न्यू टेस्टामेन्ट चर्च बिलिभर्सहरू हो भने चाहिँ then the baptism the Holy Spirit is for you and me. हामी सबैको लागि हो। अनि यो चाहिँ the second experience after salvation, यो चाहिँ अर्को एक्सपिरियन्स हो, the baptism in the Holy Spirit. बुझ्नुभयो? यो एकदमै जरुरत छ। अनि हामी early church, day of Pentecost, job church सुरु भयो, पेन्टिकोस्टको दिन जब चर्च सुरु भयो, मान्छेहरू पवित्र आत्माले भरिए। After that, Peter and the apostles, they preach to that big crowd. Result of the power of the Holy Spirit, over 3,000 people were saved. होइन? त्यसको बादमा after the day of Pentecost to 350 to 400 years, the church were in the house. And they were, every day, they were in the Spirit. They were praying, they were sharing. होइन? तिनीहरू के हुन्थे? आत्मामा थिए उनीहरू, प्रार्थनामा हुन्थे, फेलोसिपमा हुन्थे। And the later, 400 years later, something happened. That's a big story. So anyway, still the Holy Spirit is working in the church. अनि तपाईँले विभिन्न विभिन्न मुभमेन्ट देख्नुहुन्छ, पवित्र आत्माको विभिन्न विभिन्न अभियानहरू देख्नुहुन्छ। Still the power of the Holy Spirit is there. अनि त्यो चाहिँ बुक अफ एक्ट्समा मात्रै भएको होइन। Many people they said, many denomination they said, only that happened in the day of Pentecost and after that stopped. Then why Luke, Doctor Luke, he wrote this book of Acts? You need to remove this book of Acts then, if that happened only on that day. होइन? There are a lot of theologians. I don't know what kind of theology they learn. So they argue. Even when I did my doctorate, I did my doctorate in a Baptist university. So, but I was a baptized Holy Spirit. मानिसहरू चाहिँ त्यो जुन आर्ग्यु गर्थे पवित्र आत्मा चाहिँ चाहिँदैन, भरिसकेको हामी भन्ने, तिनीहरूले जब पवित्र आत्माको भरपुरी पाए, अन्य भाषामा बोल्न थाले, God is using them mightily. अनि त्यो एकजना साथी त, मेरो एकजना साथी त, he was a Presbyterian guy. I am not talking about any denomination thing, तर उहाँ चाहिँ प्रेसबिटेरियन चर्चबाट आएको थियो, that friend of mine. So when Holy Spirit came upon his life, we baptized in the Holy Spirit. So he left that place and then he started the ministry. Now he have such a big church, a thriving church in the city of Shillong in India. So after that, त्यसको पछाडि परमेश्वरले यति उसलाई प्रयोग गर्नुभयो, यति प्रयोग गर्नुभयो, God used him mightily. Through him, eight dead people were raised. See? त्यो म साथी, मेरो साथी भन्दैछु बान्टे, मेरो एउटा फ्यामिली फ्रेन्ड हो। जब ऊ एउटा प्रेसबिटेरियन चर्चमा थियो, पवित्र आत्माको भरपुरी मान्दैन थियो। जब पवित्र आत्माको भरपुरी उसको जीवनमा आयो, उसले अन्य भाषामा जब बोल्नु थाल्यो, त्यसको पछाडि परमेश्वरले उसलाई यस्तो अचम्म रीतिले चलाउनु भयो कि उसको अहिले शिलोङमा जानुभयो भने उसको ठुलो चर्च छ। अनि उसको जीवनद्वारा Mary, she had been there. Mary उहाँ पुग्यो होइन, पास्टर बान्टेको चर्चमा। अनि उसको द्वारा परमेश्वरले 8 जना मरेका मुर्दाहरू पनि जिउँदो बनाउनु भयो। आमेन।
त्यो भनेको चाहिँ पवित्र आत्माले चाहिँ अझै पनि काम गर्नुहुन्छ। अनि तपाईँलाई मैले देखाउन चाहेको कुरो चाहिँ यो हो, यो हो, यसो भनेर तपाईँलाई सिकाएको छ भने तपाईँले बाइबलले चाहिँ के सिकाउँछ त्यो चाहिँ तपाईँले विश्वास गर्नुपर्छ। आज चाहिँ म यतिमै राख्न चाहन्छु। So this is to be continued, that is why nothing is there, conclusion छैन। यो चाहिँ अब अर्को हप्तामा हुनेछ, त्यही कारणले मैले कन्क्लुड गरिनँ त्यहाँनिर, बुझ्नुभयो? यही कुरोलाई म कन्टिन्यू गर्नेछु नेक्स्ट विकमा। So why speaking in tongue, बुझ्नुभयो कि भएन? किन चाहिँ अन्य भाषामा बोल्नु भन्ने कुरो चाहिँ म नेक्स्ट विकमा तपाईँहरूलाई यो गर्छु। सो the point number 1, अघि तपाईँले देख्नुभयो, आस्क। पहिलो कुरो चाहिँ के अरे? विश्वासमा माग्नुहोस्। दोस्रो कुरो चाहिँ मैले पाएको छु भनेर के गर्नुहोस्? प्रेज गड। विश्वासमा मागेर परमेश्वरलाई धन्यवाद दिनुहोस्। And third things, what you need to do, the third things, speak in tongue. बुझ्नुभयो कि भएन? अन्य भाषामा बोल्नुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस्। So the other points, coming points we'll see next week. प्रभुलाई धन्यवाद होस्। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्।